नमस्कार, गन्तव्य मधेसमा तपाईलाई हार्दिक स्वागत छ। म उषा किरण। मधेस प्रदेश ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक पर्यटनका हिसाबले अत्यन्तै महत्त्वपूर्ण गन्तव्य मानिन्छ। यिनै सांस्कृतिक, धार्मिक र अन्य पर्यटकीय स्थलहरूका बारेमा जानकारी गराउने उद्देश्यले मधेस प्रदेश उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय र नेपाल टेलिभिजन इटहरीको संयुक्त प्रस्तुति हो कार्यक्रम गन्तव्य मधेस। कार्यक्रममा हामी मधेस प्रदेशमा रहेका सांस्कृतिक, धार्मिक र पर्यटकीय स्थलहरूका बारेमा जानकारी गराउने प्रयास गर्नेछौँ। मधेस प्रदेशका ओझेलमा परेका धार्मिक पर्यटकीय स्थलहरूका बारेमा जानकारी दिनुका साथै अन्य पर्यटकीय स्थलहरूको प्रचार प्रसारमा थप टेवा पुर्याउँदै पर्यटन प्रवर्धन गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। यिनै सेरोफेरोमा रहेर मधेस प्रदेशका विभिन्न धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थलहरूका बारेमा अब केही बेर चर्चा गरौँ। बारा जिल्लाको सदरमुकाम कलैयाबाट करिब 8 किलोमिटर पूर्वमा पर्ने गढीमाई मन्दिर नेपालकै प्रसिद्ध शक्तिपीठ मध्येको एक हो। औद्योगिक नगरी वीरगञ्जको घण्टाघरबाट करिब 15 किलोमिटर टाढा गढीमाई नगरपालिकाको बरियारपुरमा रहेको गढीमाईको मन्दिरको महिमा र गरिमा अत्यन्तै मौलिक र विशिष्ट रहेको छ। हेरौँ यो सामग्री। गढीमाई मन्दिर धर्म र संस्कृतिको एउटा विशाल संग्रहालय, इतिहास, सभ्यता र कलाको संगमस्थल गढीमाई। धर्म र संस्कृतिको क्षेत्रमा एउटा छुट्टै इतिहास रच्न सफल मन्दिर गढीमाई। नेपालकै प्रसिद्ध शक्तिपीठ मध्येको एक मानिने यो मन्दिर बारा जिल्लाको सदरमुकाम कलैयाबाट करिब 8 किलोमिटर पूर्वमा पर्दछ। औद्योगिक नगरी वीरगञ्जको घण्टाघरबाट करिब 15 किलोमिटर टाढा गढीमाई नगरपालिकाको बरियारपुरमा रहेको गढीमाईको मन्दिरको महिमा र गरिमा अत्यन्तै मौलिक र विशिष्ट रहेको छ। नेपालमा मात्र नभएर भारतमा समेत प्रसिद्ध रहेको गढीमाईको स्थापनाबारे विभिन्न किंवदन्तीहरू समेत रहेका छन्। करिब 800 वर्ष अगाडि गढीमाई माताको मन्दिर स्थापना भएको किंवदन्ती रहेको छ। दुई ठूला बर र पिपलको फैलिएका हाँगामुनि रहेको गढीमाईको मन्दिर पगोडा शैलीमा निर्माण भएको छ। स्थापना कालदेखि नै यहाँ बलि दिने प्रथा चलिआएको छ। गढीमाईको मन्दिर परिसरमा शिवको मन्दिर र ब्रह्माको मूर्ति समेत स्थापना गरिएको छ। गढीमाई मन्दिरमा हरेक 5-5 वर्षको अन्तरालमा ठूलो मेला लाग्ने गर्दछ। एक महिनासम्म लाग्ने मेलाका अवसरमा यहाँ बलि चढाउने प्रथा रहेको छ। मङ्सिर शुक्ल सप्तमीदेखि आरम्भ हुने मेला अन्तर्गत खप्परको पूजा गरेर सप्तमीका दिन ब्रह्मा स्थानको बलि स्वरूप पुजारीबाट 5 थोपा रगत चढाउने गरिन्छ। रगत चढाएपछि सो ठाउँमा दीप प्रज्वलन गरेर पञ्चबलि स्वरूप मन्दिरमा राँगा, बोका, जङ्गली मुसा, कुखुरा र सुँगुरको बलि दिएपछि बलि पूजाको आरम्भ हुने गर्दछ। चिताएको कुरा पूरा गर्नका लागि यहाँ भाकल गर्न र भाकल गरे अनुरूप बलि प्रदान गर्नाले मनोकामना पूरा हुने जनविश्वास रहेको छ।
मेला त यो महाशक्तिका पीठ हो। यहाँ चितले जे मान्छे चिताउँछन्, भाकल गर्छ, 5 वर्षमा पुरा हुन्छ। त्यसले गर्दा यहाँ प्रायः गरेर यहाँ महाकालीको मन्दिरमा त बलि नै बढी प्रख्यात हुन्छन् होइन। र हामीले भक्तजनलाई त्यही सल्लाह दिन्छु, तपाईँहरू आफ्नो चितले चिताउनु अब अत्यारो हुँदैन। 5 वर्षको अन्तरालमा तपाईँको त्यो चिताएको पुरा भएपछि तपाईँ जे आफ्नो इच्छाले भाकल गर्नुहुन्छ त्यही लिएर आउनुहोस्। हामी फलानु राँगा ल्याउनु, बोका ल्याउनु, जे ल्याउनु हामी भन्दैनौँ। आफ्नो चितले जे चिताउँछ त्यही लिएर आउँछन्। त्यो।
भाकल पूरा गर्न नेपालका र भारतका समेत विभिन्न स्थानबाट भक्तजनहरू बलि चढाउन आउने गरेको पाइन्छ। मेलाका अवसरमा मात्र नभएर अन्य समयमा पनि हजारौं श्रद्धालु भक्तजनहरूको यहाँ भिड लाग्ने गर्दछ।
आफूले मागेको कुराहरू चाहिँ माग्यो भनेदेखि चाहिँ पुग्छ अरे भन्ने कुरो किंवदन्ती भएर चाहिँ जोस त्यो दर्शनको लागि आएको हो।
आफ्नो मनको विश्वास होइन, आफूले भनेको कुरा पुग्छ, पाइन्छ, हुन्छ भनेर विश्वास भएरै अनि दर्शन गर्न आएको। पहिलाको हेरिकन व्यवस्थापन अहिले सुध्रेको छ भनौँ न। पहिला पहिला अब यस्तो थिएन, अहिले चाहिँ राम्रो छ।
यहाँ का व्यवस्था हमको बहुत अच्छा लगा है। यहाँ पे हम फर्स्ट बार आए हैं, सुने हुए थे गढ़ी स्थान पर आए नहीं थे। यहाँ पर फर्स्ट बार आए, यहाँ की व्यवस्था बहुत अच्छा है।
बाल बच्चा को, मालिक को, सबको आबाद रखने के लिए, कया निरोग रखिए, अच्छा से रोजी रोटी में बरकत देने के लिए बाल बच्चा के लिए लोग आते हैं यहाँ पर, इसीलिए हम लोग भी आते हैं।
विश्वास अब त धेरै छ, गढीमाईको धेरै प्रख्यात हुनुहुन्छ विश्वमा नै। अनि अब के भनौँ, अब मेरो भनाइको अर्थमा आत्मशान्तिको लागि।
अलौकिक शक्तिपीठ गढीमाई माताको मन्दिरलाई थप व्यवस्थित बनाउन विभिन्न प्रयास थालिएको छ। मन्दिरको उचित संरक्षण र सम्वर्धनका लागि विक्रम सम्वत 2060 सालमा गढीमाई विकास तथा सञ्चालक समिति गठन गरिएको छ। भौतिक संरचनाको पुनर्निर्माण, मर्मत सम्भारका साथै मन्दिर परिसरलाई संरक्षण र सम्वर्धन गर्ने कार्यमा समिति क्रियाशील रहँदै आएको छ। दानपेटिकामा जम्मा भएको रकम मन्दिरको मर्मत सम्भारमा खर्च गर्ने गरिन्छ। हाल मन्दिरको नाममा 10 बिघा भन्दा बढी जमिन रहेको छ।
गढीमाईको नाउँमा 4, 5, 7, 8 बिघा जग्गा छ र हामीहरूले गढीमाईको नाउँमा फेरि 2.5 बिघा जति जग्गा खरिद गरिसकेका छौँ। जस्तो कि अब त्यो राँगा घेर्ने ठाउँ थिएन, त्यसको पनि हामी व्यवस्थित गरेर 1.5 बिघा जग्गा खरिद त्यसमा पनि गरेर त्यो बाउन्ड्री वाल पनि भइसकेको छ।
मधेस प्रदेशको मुख्य परिचय बोकेको यो मन्दिरलाई धार्मिक, सांस्कृतिक मात्र नभएर पर्यटकीय गन्तव्य स्थलका रूपमा समेत विकास गर्ने प्रदेश सरकारको योजना छ। मन्दिरसम्म पुग्नका लागि हवाई तथा स्थलमार्ग दुवै प्रयोग गर्न सकिन्छ। मन्दिरमा आएर विवाह गर्न चाहनेहरूका लागि मधेस प्रदेश सरकारले 6 कट्ठा जमिन खरिद गरी विवाह मण्डप र भवन निर्माण गरिदिएको छ। मधेस प्रदेश सरकारले मन्दिरको भौतिक संरचना निर्माणका साथै प्रचार प्रसारका लागि समेत बजेट विनियोजन गर्दै आएको छ। सबैभन्दा धेरै बलि दिइने मन्दिरको नामले समेत चिनिने देशकै एक ऐतिहासिक धरोहर बाराको गढीमाई मन्दिरको आफ्नै धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्व रहेको छ। मधेस प्रदेशकै गौरवको रूपमा रहेको गढीमाई मन्दिरको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि मधेस प्रदेश सरकारको मात्र नभई तपाई हामी सबैको साझा दायित्व हो। दर्शकवृन्द, अब चर्चा गरौँ पर्सा जिल्लाको पटेर्वा सुगौली गाउँपालिका वडा नम्बर 1 मा पर्ने दुग्धेश्वरनाथ मन्दिरको। पर्सा राष्ट्रिय निकुञ्जभित्र रहेको दुग्धेश्वरनाथ महादेवको यो मन्दिर प्राकृतिक सुन्दरता र भौगोलिक बनावटले समेत अत्यन्तै आकर्षक देखिन्छ। पर्सा राष्ट्रिय निकुञ्जभित्र रहेको यो मन्दिर साँच्चै प्राकृतिक रूपमा निकै सुन्दर छ। चुरेको फेदीबाट 328वटा सिँढी उक्लिएपछि पुग्न सकिने यो मन्दिरमा वर्षमा 3 पटक मेला लाग्ने गर्दछ। मेला भर्न हजारौंको संख्यामा नेपाली र विदेशी पर्यटकहरू यहाँ पुग्ने गर्दछौँ। यो सामग्री हेरौँ। जंगल, पहाड अनि खोलाको रमणीय दृश्य। त्यही पहाडको डाँडामाथि विराजमान हुनुहुन्छ दुग्धेश्वरनाथ महादेव र भगवती पार्वती। प्राकृतिक सुन्दरता र भौगोलिक बनावटले समेत जो कोहीलाई लोभ्याउन सक्ने यो हो पर्सा जिल्लाको पटेर्वा सुगौली गाउँपालिका वडा नम्बर 1 मा पर्ने दुग्धेश्वरनाथ मन्दिर।
पर्सा राष्ट्रिय निकुञ्जभित्र रहेको दुग्धेश्वरनाथ महादेवको यो मन्दिर कति पुरानो हो भन्ने कुराको प्रमाण खासै भेटिँदैन। पहिले यहाँ एउटा ढुङ्गा मात्र थियो, पछि काठको मन्दिर बन्यो। अहिले काठको मन्दिर भत्काएर पक्की मन्दिर निर्माण गरिएको छ।
पहिला केही थिएन, मात्र एउटा ढुङ्गा मात्रै थियो। त्यो बेला के भयो कि एउटा यही सखोनियाको सुखदेव दहित र महादेव दहितको पालोमा चाहिने त्यो काठको मन्दिर बनायो। अब काठको मन्दिर भत्कन गयो, त्यसै बेला हामी समिति बनेर त्यो चाहिने मन्दिर बनायो।
पर्सा राष्ट्रिय निकुञ्जबाट 8 किलोमिटर जंगलको यात्रा पार गरेसँगै पुग्न सकिने दुग्धेश्वरनाथ मन्दिर साँच्चै प्राकृतिक रूपमा निकै सुन्दर छ। यहाँको मनमोहक प्राकृतिक वातावरणले जो कोहीको मन लोभ्याउने गर्दछ। चुरेको फेदीबाट 328वटा सिँढी उक्लिएपछि मन्दिरमा पुग्न सकिन्छ।
राम्रो पाउँछु, ठिक छ, जे छ ठिकै छ। यो मिलाएर मलाई 3 चोटि भयो, मलाई राम्रो लाग्छ यहाँ आउन जान, त्यही भएर म आइरहन्छु।
भक्तजनहरू त इन्डियाबाट आउँछ, नेपाल कहाँ कहाँबाट, बिहारबाट, यतातिर जमुनिया, इनरवा बजार।
जंगल सफारीसँगै पहाड र खोलाको रमणीय दृश्यावलोकन गर्दै मन्दिर दर्शनका लागि नेपाली तथा भारतीय पर्यटकहरू भाथा बाबामा पुग्ने गर्दछन्। यहाँ साउनमा एक महिना ऋषि पञ्चमी र वैशाख कृष्ण पक्ष त्रयोदशीका दिन एक दिने मेला लाग्ने गर्दछ। चुरेको फेदी र चारकोसे झाडे बीचको घाँसे मैदानको फाँटमा लाग्ने मेला भर्न पर्सा, बारा, रौतहटका साथै छिमेकी भारतका विभिन्न स्थानहरूबाट भक्तजनहरू आउने गर्दछन्। मेलाको समयमा खचाखच हुने यो मन्दिरमा अन्य समयमा भने पर्यटकहरूको आवत जावत कम हुने गर्दछ। दानपेटिकामा जम्मा भएको रकम समितिले मन्दिर निर्माणमा खर्च गर्ने गरेको छ। तर यतिले मात्रै मन्दिरको भौतिक संरचना निर्माण र मन्दिर व्यवस्थापन गर्न सहज नभएको गुनासो गर्नुहुन्छ यहाँका पुजारी।
बाटो राम्रो चाहियो, मन्दिर निर्माण भए हुनु पर्यो, राम्रो हुनु पर्यो, पानीको सुविधा चाहिन्छ।
भाथा बाबासम्म पर्यटक पुग्नका लागि सहज होस् भन्ने उद्देश्यले गाउँपालिकाले निरन्तर काम गरिरहेको छ। सहज बाटोको पहुँच, खानेपानीको उचित प्रबन्धका साथै टाढा टाढाबाट आउने पर्यटकहरूका लागि होटल तथा होमस्टेको व्यवस्था गर्न गाउँपालिकाले बजेट विनियोजन गरिसकेको बताउनुहुन्छ पटेर्वा सुनौली गाउँपालिकाका अध्यक्ष दिनेश कुमार चौधरी।
हुलाकीदेखि 11.5 किलोमिटरको लागि डिपिआर सबै थोक गरेर हामी चाहिँ वनसँग पनि इजाजत लिएर त्यहाँ केन्द्रसम्म पुगाइसकेका छौँ। जसमध्ये यसपालि पनि तपाईँको 1 करोडको चाहिँ कालो पत्र पनि भएछ। गत आर्थिक वर्षमा पनि हाम्रो गाउँपालिकाको लगानीमा पनि त्यही रुटमा जुन हुलाकीबाट भाता जाने त्यही रुटमा चाहिँ 1 करोडको लागतमा गत आर्थिक वर्षमा यसपालि सहरी विकास मन्त्रालय अन्तर्गतबाट 1 करोडको कालो पत्र परेछ। तर त्यो रोडलाई हामी चाहिँ बहुवर्षीयमा लैजान खोजिरहेछौँ। बहुवर्षीयमा लग्यो भने त्यहाँ हाम्रो चरभैया तपाईँहरू जानुभयो होला, चरभैयासम्मको चाहिँ हाम्रो चाहिँ वनको पर्सा वनको हो, त्यहाँसम्म चाहिँ 11.5 किलोमिटर चाहिँ हाम्रो कालो पत्र गर्ने लक्ष्य छ। त्यस्तै तपाईँको कोर्बोला वार्ड नम्बर 2 देखि हामी चाहिँ भत्ताको गेटसम्म चाहिँ कालो पत्र गर्ने हाम्रो चाहिँ लक्ष्य छ। जसमध्ये यसपालि पनि हाम्रो चाहिँ दुईटा रुटमा कालो पत्र चाहिँ सुरुवात भइसकेको हो र यो भोलिको दिनमा बाटोघाटो भएपछि यसले राम्रो चाहिँ भक्तजनहरू जाउनको लागि सजिलो हुन्छ भने त्यही उद्देश्यले हामी पनि कार्य गरिरहेछौँ। पर्यटन प्रबन्धनको लागि पर्यटन बोर्डमा पनि हाम्रो चाहिँ पठाएको छौँ मागहरू र त्यसको लागि सानो सानो होमस्टे पनि खोल्नको लागि त्यहाँकै युवाहरूलाई हामी चाहिँ काठमाडौँमा 3 महिनाका ट्रेनिङ पनि पठाएका छौँ।
संस्कृतिको एउटा विशाल संग्रहालयको रूपमा रहेको दुग्धेश्वर महादेव मन्दिर भाथा बाबाको संरक्षण र प्रवर्धनमा स्थानीय सरकार सँगसँगै प्रदेश र संघीय सरकारको समेत ध्यान जान जरुरी छ।
पर्यटनको अथाह सम्भावना बोकेको यो क्षेत्रमा आवश्यक प्रचार प्रसारसँगै संरक्षण र प्रवर्धनमा ध्यान दिन सके यो धाम पर्यटनको दृष्टिकोणले नेपालकै प्रमुख गन्तव्य बन्ने निश्चित छ। दर्शकवृन्द, मधेसको पर्यटन प्रवर्धनमा प्रदेश सरकारको पहल र प्रयास जारी छ। भएका ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक धरोहरहरूको संरक्षण गर्दै नयाँ पर्यटकीय स्थलहरू निर्माण गर्न मधेस प्रदेश सरकार लागि परेको छ। पर्यटन प्रवर्धनका सम्भावना, अवसर र चुनौती के कस्ता रहेका छन् भन्ने विषयमा हामीले पर्यटन विकास कार्यालय पर्साका निमित्त प्रमुख बबिता जयसवालसँग कुराकानी गरेका छौँ। हेरौँ यो प्रस्तुति। प्रदेश मातहतमा रहेको पर्यटन विकास कार्यालयले अहिले कसरी काम गरिरहेको छ र यसले कुन कुन क्षेत्रहरूमा काम गर्छ बताइदिनुहोस् न।
हाम्रो देश भन्दाखेरि चाहिँ हाम्रो मेन अर्थतन्त्रलाई पर्यटनले चाहिँ टेवा पुर्याउने छ हैन। अनि पर्यटनलाई चाहिँ पहिला हाम्रो यो मन्त्रालय ओझेलमा थियो, पर्यटन भन्ने अब कामकाज वनसँग थियो। तर पर्यटनै मन्त्रालय भएपछि चाहिँ हाम्रो जस्तो हाम्रो मेन हामीले डाइरेक्टली पर्यटन सम्बन्धी कामकाजहरू हामीले गर्न अब हामीले मतलब त्यो प्रायोरिटाइज गर्यो। फर्स्ट प्रायोरिटी हाम्रो पर्यटन रिलेटेड वर्क्सहरू भयो। त्यो भएपछि यो कार्यालय गठन भएदेखि चाहिँ अब हाम्रो मेन फोकस पर्यटन सम्बन्धी कामहरू कसरी गर्ने, पर्यटक स्थलहरू हामीले संरक्षण गर्ने, त्यो सम्बन्धी कामहरू हामीले चाहिँ अब थालनी गरेका छौँ।
यहाँका कार्यक्षेत्रहरू चाहिँ के के हुन्? मैले भन्न खोजेको पर्यटन भन्ने बित्तिकै विभिन्न पर्यटकीय स्थलहरू मात्र हुन् कि यसमा चाहिँ पर्यटन भन्ने बित्तिकै अहिले त धार्मिक पनि जोडिन्छ होइन, विभिन्न वनहरूलाई पनि त्यहाँ चाहिँ समावेश गरिन्छ। यहाँका कार्यक्षेत्रहरू चाहिँ के के हुन् प्रश्न पारिदिनुहोस् न।
अहिले पर्यटन भन्दाखेरि यो त अहिले मल्टी स्कोप भएको छ। अहिले हामीले हेर्ने हो भने विदेशतिर पहिला रिलिजियस, कल्चरल होइन, इन्भाइरोमेन्टल मात्रै हुन्थ्यो। तर अहिले यसलाई हामीले अब जोड्ने भयो भने इन्डस्ट्री, एग्रो बेस्ड, हामीले एडभेन्चरस धेरै किसिमले हामीले यसलाई जोड्न सक्छौँ। तर अहिले चाहिँ हाम्रो कार्यक्रमहरू हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ मेन फोकस भन्दाखेरि हाम्रो चाहिँ मेन हाम्रो जुन पर्यटकीय स्थलहरू जुन पहिलेदेखि हाम्रो धार्मिक सम्पदा, सांस्कृतिक सम्पदाहरू छन्, त्यो चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्ने, जगेर्ना गर्नेतर्फ चाहिँ हाम्रो अहिलेको मेन हाम्रो योजनाहरू त्योतर्फ रहेको छ।
पर्यटनको अहिलेको सम्भावना चाहिँ कस्तो देख्नु भएको छ? जुन 2 महिनाको समयमा यहाँले निहाल्दाखेरि सम्भावनालाई कसरी हेर्नु भएको छ?
जस्तो म चाहिँ अब हाम्रो फर्स्ट रौतहटबाट सुरु गर्छु होइन। रौतहटमा पनि हामीले रौतहट भन्ने बित्तिकै त्यति पर्यटकीय स्थल भनेर त हामीले सोचेका थिएनौँ, तर रौतहटमा पनि पर्यटकीय स्थल रहेछ। नुनतर पिकनिक पहाड होइन, त्यहाँ पनि एउटा झरना रहेछ मतलब चौपुर आसपास, तर यो अहिलेसम्म हामीलाई थाहा थिएन, शहीद झरना कि जुङ्गे झरना होइन। त्यसपछि अब त्यहाँ पनि एउटा निजाधाम भन्ने ठाउँ रहेछ रौतहटमा। त्यसपछि पुरातात्विक महादेव मन्दिर, त्यहाँ अहिले पनि उत्खनन गर्दाखेरि अहिले पनि पुरातात्विक सम्पदाहरू अहिले पनि निस्किरहन्छन्। अनि रौतहटमा चाहिँ यो हामीले यो मेन धार्मिक अनि पुरातात्विक सम्पदाहरू चाहिँ हामीले अहिले जगेर्ना गर्ने काम गऱ्यौँ। त्यससँग त्यहाँ आउँदाखेरि बारा सिफ्ट हुँदाखेरि बारामा चाहिँ सिमरौनगढ अहिले पनि उत्खनन गर्दाखेरि हाम्रो चाहिँ पुरानो कर्नाटक वंशका मूर्तिहरू अहिले पनि फेला परिरहेछन्। त्यहाँ पनि हेर्नुहुन्छ भने अवस्था अहिले दयनीय नै छ। अहिले पनि एउटा म्युजियम छैन त्यहाँ। मन्दिरहरू त्यस्तै पुरानो पुरातात्विक मन्दिरहरू त्यस्तै भत्किने होइन। अब पुरातत्व विभागको पनि त्यहाँ अहिले त्यति मतलब उहाँले प्रायोरिटाइज गर्नु भएको छैन रानीवास मन्दिरहरूलाई। अब यो कार्यालय भएपछि चाहिँ हामीले प्रायोरिटाइज गरेका छौँ। हाम्रो म्याक्सिमम् अहिले पनि हाम्रो 7.75 करोड बजेट चाहिँ हामीले सिमरौनगढमा एक्लै यसपालि हाम्रो प्रोजेक्टहरू रहेको छ। यसमा चाहिँ हाम्रो यही पुरानो मठ मन्दिरहरूलाई जगेर्ना गर्ने होइन, भत्केको संरचनालाई चाहिँ त्यही रूपमा। अनि यस्तो च्यालेन्जेस चाहिँ धेरै रहेको छन्। जस्तो अब चाहिँ पहिला सुर्की चुनाले बनेको मन्दिरहरू अब अहिले हाम्रो कन्क्रिट, अनि यसलाई चाहिँ हाम्रो अलिक टेक्निकल पनि हामीसँग अलिक समस्या भयो, पुरातत्व विभागसँग पनि हाम्रो त्यो त्यति हाम्रो टाइअप भएन। अनि यता आउँदाखेरि अब धार्मिक रूपमा गढीमाई मन्दिर, गढीमाई त करिडोरै गढीमाईको अलिक धेरै रहेछ। जस्तो गढीमाईको दिदी कटवासीमाई मन्दिर पनि रहेछ, अहिलेसम्म हामीलाई यो कुरा थाहा छैन। कटवासीमाई मन्दिर पनि अहिलेसम्म त्यति लाइटमा आएको छैन, त्यहाँ पनि काम गर्न अहिले पनि हामीले पाएको छैनौँ। जस्तै गढीमाई सेभेन सिस्टर्स होइन, सेभेन गढीमाई पनि हामी गढीमाई भन्दाखेरि बरियारपुर मात्रै बुझ्छौँ, त गढीमाई त यता करैयामा पनि रहेछ, रौतहटमा पनि रहेछ, यता जितपुर सिमरा पनि रहेछ। अनि यसलाई पनि हामीले एउटा लिङ्केज गरेर एउटा करिडोर बनाएर होइन गढीमाईको एउटा हामीले चाहिँ एउटा काम गर्न सक्छौँ। त्यसपछि यता आउँदाखेरि अब हामी चाहिँ यो बारा र पर्सा त हाम्रो मेन यो पर्सा राष्ट्रिय निकुञ्जसँग जोड्यो। अब यहाँ चाहिँ हामीले जस्तो चितवन जस्तै एडभेन्चरस टुरिज्म पनि हामीले कार्यक्रमहरू ल्याउन सक्छौँ। तर अहिले हाम्रो के समस्या भयो भन्दाखेरि यो प्रदेश पनि नयाँ, त्यसपछि कार्यालय पनि नयाँ। अब हाम्रो प्रदेशको मेन हाम्रो ऐनहरू नै अहिलेसम्म हाम्रो ड्राफ्टकै क्रममा छन्। त्यसले गर्दाखेरि अब ट्राभल्स टुल्सहरू दर्ता गर्ने, होमस्टे रिलेटेडहरू दर्ता गर्ने यो कार्यक्रमहरू चाहिँ अहिलेसम्म हुन पाएको छैन।
पर्यटन प्रवर्धनमा अथवा पर्यटकहरूको चाहना भनेको चाहिँ जस्तै आन्तरिक पर्यटकहरू त आएर फर्किहाल्नुहुन्छ होइन, तर बाह्य पर्यटकहरू पनि यहाँ त भारतबाट धेरै पर्यटकहरू आउनुहुन्छ नि त। यसरी चाहिँ उहाँहरूलाई आएर जबसम्म राम्रो खाना र बस्नको व्यवस्था हुँदैन तबसम्म चाहिँ बाह्य पर्यटकहरू आउन रुचाउनुहुन्न। यसको लागि चाहिँ यहाँहरूले कसरी समन्वय गर्नुभएको छ? जस्तै होटल व्यवसायहरूसँग पनि यहाँहरूको समन्वय हुन्छ कि कसरी काम गरिरहनु भएको छ?
पर्यटनमा त हामी अहिले त्यति सरकारसँग पनि बजेट त्यति छैन। यसमा चाहिँ हामीले चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपहरू ल्याएर लगानी गरेर चाहिँ अलिकति ठुलो डिपिआर बनाएर चाहिँ काम गर्न हामी सोचिरहेछौँ होइन। अनि अब त मेन हाम्रो मेन टुरिस्ट भनेको त हाम्रो नजिक भारतबाट आउँछन्। अब यो हाम्रो ऐनहरू अहिले नभएर चाहिँ हामीलाई यो कठिनाइ भइरहेछ। जस्तो यहाँ अब होटल रेस्टुरेन्टहरू दर्ता गर्न आउँदाखेरि पनि अब हामीसँग ऐन नभएर त्यो नभएर हामीले चाहिँ काठमाडौँ पठाइदिन्छौँ। तर यो हाम्रो ऐन आएपछि हामीले डाइरेक्ट यहीँ गर्छौँ, अनुगमन पनि गर्छौँ। तर अब त्यो ऐन नभएर चाहिँ अब हामीलाई चाहिँ एउटा काम गर्ने हतियारै नभए जस्तो हामीलाई चाहिँ अलि त्यस्तो भएको छ अहिले।
सम्भावना चाहिँ कस्तो देख्नु भएको छ?
सम्भावना त अब यसलाई डाइरेक्ट रोजगारसँग होइन, अहिले यसले डाइरेक्ट रोजगारसँग जोड्छ, उद्योगहरूसँग जोड्छ होइन, त्यसपछि अर्थतन्त्रमा यसलाई टेवा पुर्याउँछ। सम्भावना त यो छ, यसलाई मतलब इन्कम बेस्ड रूपमा यसलाई होइन, त्यसपछि हाम्रो सम्पदाहरू पनि संरक्षण गऱ्यो भने हाम्रो भावी पुस्तालाई हामीले हस्तान्तरण गर्न सक्छौँ। तर यसमा मेन समस्या भन्दाखेरि अहिले चाहिँ हाम्रो लगानी त्यति चाहिँ जति चाहिँदो त्यति चाहिँ पुगेको छैन। त्यसले गर्दा चाहिँ अलिकति कठिनाइ नै छ। मेन मेन जुन हाम्रो स्थलहरू छन् नि त्यो चाहिँ अहिले लाइटमै आएको छैन, हाइलाइटमै आएको छैन, अहिले ओझेलमै परेका छन्। त्यहाँ चाहिँ हामीले चाहिँ खर्चै गर्न पाएको छैनौँ। त्यो अहिलेसम्म पनि योजना हेर्दाखेरि त्यो यो त्यहाँबाट योजना लिस्टबाटै बाहिर छन्। त्यो तिनीहरूलाई पनि हामीले त्यहाँसम्म पनि योजनाहरू ल्याएर काम गर्न सक्यो भने चाहिँ जस्तो तपाईँले अघि नै कुरा गर्नु भिसुवा पहाडको होइन, अब यो त वीरगन्ज आउने बित्तिकै हेर्ने भनेको भिसुवा पहाड, घडियरवा, तर यो सब हामीले यसलाई चाहिँ हामीले यसमा कामै गर्न हामीले कुनै पनि योजनै छैन। अब यो चाहिँ एउटा विडम्बनाको कुरा भयो।
भनेपछि चुनौतीहरू पनि धेरै रहेका छन् होइन?
हजुर।
प्रमुख चुनौती त अर्थकै भन्नुभयो यहाँले। कस्तो पाउनु भएको छ? अब त यसमा प्रदेशले लगानी गर्ने भएको छ होइन, अब चाहिँ केही सहज होला?
हो, आगामी दिनमा चाहिँ सहज हुन जान्छ। किनभने अब हाम्रो जस्तो कुरा पनि मन्त्रालयमा गर्दाखेरि चाहिँ हामीले चाहिँ बरु अब चाहिँ जिल्ला जिल्लामा एउटा रोल मोडल जस्तो एउटा चाहिँ बनाउने, धेरै धेरै योजना भन्दा पनि एउटा चाहिँ योजनामा लगानी गर्ने, त्यसलाई चाहिँ रोल मोडलको रूपमा चाहिँ एउटा बनाउने, आकर्षणमा ल्याउने, त्यस्तो चाहिँ अहिले हाम्रो नेक्स्ट इयरदेखि चाहिँ त्यस्तो प्लानिङ रहेको छ। अनि त्यो भएपछि चाहिँ हामीलाई काम गर्न पनि सजिलो हुन्छ।
यहाँहरूको काम चाहिँ भएकै पर्यटकीय स्थलहरूलाई संरक्षण र प्रवर्धन गर्ने हो कि नयाँ पर्यटकीय स्थलहरू निर्माण गर्ने पनि रहन्छ?
होइन, हाम्रो चाहिँ नयाँ पनि हो र भएकोलाई दुइटै हो।
नयाँ योजनाहरू के छन्?
तर यसपालि चाहिँ यस्तो भयो, हाम्रो जस्तो पहिलेदेखि योजना जुन हाम्रो रेडबुकमा भएको छ हामीले त्यसमा मात्रै काम गऱ्यौँ। अब नयाँमा चाहिँ हामीले यसपालि कामै गर्न सकेको छैनौँ। अब जस्तो नयाँ त पहिलेदेखि अब योजना यो यो भनेर लास्ट इयर जुन डिसाइड भएको छ त्यही अनुसार हामीले काम गऱ्यौँ। अब योजना चाहिँ छनौट नेक्स्ट इयरदेखि चाहिँ हामीले अब प्रायोरिटाइज गरेको छौँ कहाँ कहाँ काम गर्ने भनेर।
के के?
हामीले चाहिँ यसलाई चाहिँ मेन पब्लिक प्राइभेट पार्टनरसिप ल्याएर चाहिँ मेन एडभेन्चरस टुरिज्म अनि जस्तो रिलिजियस, यसलाई चाहिँ हामीले मेन यो दुइटालाई चाहिँ फोकस गर्ने हामीले सोचेका छौँ। जस्तो अब रिलिजियस, हाम्रो रिलिजियस साइटहरू बाराको पर्सा रौतहट, बाराको गढीमाई करिडोर, त्यसपछि पर्सामा हाम्रो शिवनगर, निजाधाम, पर्सामा हाम्रो दुधेश्वर महादेव, गौवामाई, यसलाई चाहिँ अलिकति बढी फोकस गर्न हामीले सोचेका छौँ। अनि एडभेन्चरस जस्तै ठोरीमा चाहिँ हामीले अब जिप सफारी, एलिफेन्ट सफारी यस्तो कार्यक्रमहरू चाहिँ हामीले अब यो वर्ष चाहिँ अलिकति प्रचार प्रसार गर्ने, त्यहाँ पनि पहुँच पुर्याउने चाहिँ हामीले त्यस्तो अब सोचेका छौँ योजना चाहिँ। जस्तो हाम्रो योजना त प्रदेश सरकार मार्फतै आउँछ, तर यसलाई कार्यान्वयन क्रममा चाहिँ हामीले स्थानीय तहसँग समन्वय गरेर नै गर्छौँ। बजेटका कुराहरू जस्तो हामीले चाहिँ अब बजेट विनियोजन यहीँबाट माग भए अनुसारै बजेट विनियोजन हुन्छ। अब काम गर्ने बेलामा स्थानीय तहसँग समन्वय गरेर टाइअप गरेर अनि हामीले कामहरू गर्छौँ।
यहाँहरूले थोरै बजेटमा काम गर्नुपर्ने अवस्था छ। सबैभन्दा ठुलो समस्या चाहिँ अर्थकै छ भनेर यहाँले भन्नुभयो होइन। यसरी हेर्दाखेरि त विभिन्न चुनौतीहरू पनि देखिएका छन् यहाँहरूले काम गर्दाखेरि।
मेन हामी चाहिँ एक्जिक्युसन कार्यान्वयन गर्ने निकाय भयो। अब हामीसँग अलिकति म्यान पावरको कमी, ऐन नियमको कमी, यसले गर्दा चाहिँ हामीलाई चाहिँ निकै चुनौतीपूर्ण भएको छ। हामीले चाहेर पनि कति काम हामीले गर्न पाएको छैनौँ। तर आगामी दिनमा अब जस्तो हाम्रो ऐन अब ड्राफ्ट हुँदैछ, म्यान पावर पनि हाम्रो परिपूर्ति हुँदै गएको छ, अनि आगामी दिनमा चाहिँ हामीलाई अलिकति अब सहज हुँदै हुँदै जानेछ भन्ने विश्वास छ मलाई।
यहाँहरूले काम गरिरहँदा जस्तै नयाँ नयाँ पर्यटकीय स्थलहरू बनाइरहँदा अथवा बनाएकैलाई संरक्षण, सम्वर्धन र पुनर्निर्माण गर्ने कामहरू पनि यहाँहरूले गर्नुहुन्छ, यसको अनुगमन चाहिँ कसरी गर्नुहुन्छ अथवा कसरी गरिरहनु भएको छ अहिले?
अनुगमन भन्दाखेरि हाम्रो चाहिँ जुन योजनामा चाहिँ जुन साइटहरू चाहिँ हामीले प्रिजर्भ गर्ने होइन, संरक्षण गर्ने होइन, नयाँ निर्माण गर्ने त्यो काम चाहिँ योजनाहरू सञ्चालन भइरहेको छ। हाम्रो प्राविधिक टिमले चाहिँ त्यो योजनाहरू उपभोक्ताबाट मतलब योजनाहरू सञ्चालन भइरहेछ, अनि त्यही चाहिँ हामी चाहिँ अनुगमन गरिरहेछौँ, नियमअनुसार भएको नभएको।
प्रदेश मातहतमा रहेको पर्यटन विकास कार्यालय, यहाँहरूले चाहिँ काम गर्ने चाहिँ कार्यक्षेत्र भनेको चाहिँ 3वटा जिल्लामा रहेर काम गर्नुपर्छ। यसरी काम गरिरहँदा स्थानीय तहसँग चाहिँ यहाँहरूको समन्वय र सहकार्य हुन्छ कि हुँदैन?
नियमअनुसार नै भएको छ, तर मैले अगाडि पनि भनेँ नि, हाम्रो मतलब यसमा विभिन्न निकायसँग चाहिँ टाइअप गर्नुपर्ने रहेछ। जस्तो अब रिलिजियस साइट्सहरू होइन, अब त्यहाँ पनि अब लगानी बढी नै अलि ठुलो ठुलो प्रोजेक्ट चाहियो, सानो सानो टुक्री टुक्री योजनाहरू बढी भयो होइन, अलिकति ठुलो योजना चाहिँ अलिक ठुलो योजनाको कमी भयो। त्यसपछि एडभेन्चरस टुरिज्म, अब त्यसमा चाहिँ ठुलो लगानीको आवश्यकता छ, तर अलि ठुलो लगानी हामीले ल्याउन सकेका छैनौँ। पर्यटनले अब हाम्रो अहिले देशको अर्थतन्त्र खसिँदो अवस्थामा यो अर्थतन्त्रले चाहिँ रोजगारी दिन सक्छ होइन, त्यही भएर यसमा चाहिँ हामीले सबैजना मिलेर चाहिँ हामीले यसमा चाहिँ हातेमालो गरेर पर्यटनलाई चाहिँ मतलब अगाडि आफ्नै देशमा पर्यटक आन्तरिक पर्यटन चाहिँ प्रवर्धन गरौँ भन्ने चाहिँ म सबैलाई चाहिँ यो निवेदन गर्न चाहन्छु।
हवस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हजुरले पनि हाम्रो मतलब कुराहरू हामीले राख्न पायौँ, पर्यटन सम्बन्धी एउटा ठाउँ दिनुभयो, फ्लोर दिनुभयो, यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, गन्तव्य मधेसबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। गन्तव्य मधेसबारे तपाईँको सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुनेछ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईँले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरेर पनि आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईँले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। नमस्कार।